अब आउनुहोस्, आज यहाँहरूलाई यस हजुरहरूले सुन्नुभएको, श्रवण गर्नुभएको श्रीमद्भागवत के हो त, यसको अर्थ के हो, त्यो कुरा बताउने छु। श्री भनेको मद, श्री भनेको भक्ति, श्री भनेको एक मान हो, श्री भनेको सम्मान हो, श्री भनेको लक्ष्मी, श्री भनेको राधारानी पनि हुनुहुन्छ। भक्ति, ज्ञान, लक्ष्मी यिनै राधारानी हुनुहुन्छ। जो श्रीको मदमा आनन्द भएर, मतमस्त भएर भागवतजीमा वास गर्नुभएको छ। अब हेर्नुहोस्, यी सम्पूर्ण कुरा भागवतमा पाइन्छ। ज्ञान पनि पाइन्छ, भक्ति पनि पाइन्छ, लक्ष्मी पनि पाइन्छ र राधारानीको महिमालाई पनि पाइन्छ। केवल यहाँ वर्णन गरिएको छैन, राधाको नाम वर्णन गरिएको छैन, किनभने श्री शुकदेवजी महामुनिको गुरुमाता हुनुहुन्थ्यो राधारानी। तसर्थ गुरुमाताको नाम लिन चाहनु भएन र हुँदैन पनि। गुरुको नाम शिष्यको मुखबाट लिनु हुँदैन। तसर्थ शुकदेवजी महाराजले काहीँ पनि यहाँ राधारानी भनेर पुकार्नु भएको छैन। र हामीले सम्पूर्ण कुरा प्राप्त गर्न सक्छौँ यहीँबाट। भक्तिलाई पनि प्राप्त गर्न सक्छौँ, मुक्तिलाई पनि प्राप्त गर्न सक्छौँ, धनलाई पनि प्राप्त गर्न सक्छौँ, वैभव प्राप्त गर्न सक्छौँ। सम्पूर्ण कुरा यस भागवतमा प्राप्त हुन्छ। मैले हिजो पनि बताएको थिएँ नि, धनम पुत्रम तथा दारन, सम्पूर्ण कुरा प्राप्त गर्ने जुन संसारिक वस्तुहरू छन् यी सबै कुरा प्राप्त गर्ने भागवतजीबाट हो। र यो भागवतजी कल्पवृक्ष हो। जे जे कल्पना गर्नुहुन्छ त्यही त्यही फल प्राप्त हुन्छ, तर त्यति सजिलै छैन, त्यागको पनि आवश्यकता छ। हामीहरूलाई फल त्यसै प्राप्त हुँदैन, केही नियम हुन्छ। अब नियम के हो त भन्दा सर्वप्रथम सबैभन्दा ठुलो नियम त भक्ति। हामीहरूले इच्छालाई प्रकट गरिरहेका छौँ, त्यो इच्छाको आशा राख्दछौँ या प्राप्त गर्ने इच्छा बनाउँदछौँ भनेदेखि सर्वप्रथम हामीभित्र भगवानप्रतिको प्रेम हुनु जरुरी छ। भावना निश्चल हुनुपर्दछ, कपटरहित हुनुपर्दछ, निर्मत्सर हुनुपर्दछ, तब मात्रै हामीलाई सम्पूर्ण कुरा प्राप्त हुन्छ। अब यही श्री, यिनै लक्ष्मी, मद भनेको आनन्दले मत्त भएर रहनु भएको छ। भागवत भनेको भाष्यते सर्ववेदेषु गीयते नारदादिभिः वरिष्ठं सर्वशास्त्रेषु तरणीयं भवार्णवे। जुन भागवत सम्पूर्ण वेद उपनिषद गीयते नारदादिभिः, जस्तो नारद आदि परमहंसले गान गर्ने गर्नुहुन्छ। वरिष्ठम सर्वशास्त्रेषु, जो सम्पूर्ण शास्त्रहरूमा वरिष्ठ छ, उच्च स्तरमा छ, उच्च कोटिमा छ। तरणीयम भवार्णवे, जो या जसको या जुन शास्त्रको अध्ययन, मनन, चिन्तन, पठन, गायन, ध्यान गर्नाले यस संसार रूपी सागरबाट पार तरिन्छ, यस अन्धकार कोपबाट, यो भवसागरबाट छिट्टै मुक्ति प्राप्त हुन्छ। तर कसले चाहने हैन? भवसागरबाट मुक्ति।
प्राप्त गर्न कोही पनि चाहँदैन, केवल दुःख आयो भनेर मात्रै चिन्ता लिन्छ व्यक्ति। तर व्यक्तिको, मानिसको मनमा कहिले पनि न त दुःख हुन्छ न त सुख हुन्छ। हेर्नुहोस्, दुःख सुख केही पनि हुँदैन भने हामीलाई त्यो कुराको मात्रै भय हुन्छ कि दुःखमा, केवल दुःखमा हामी भवसागरबाट पार पाउन चाहँदैनौँ। हामी यसैमा आनन्दित छौँ, किनभने हामी पटमूर्ख छौँ, हामी बुद्धिहीन छौँ। यहाँ कलियुगको प्राणीहरू मन्द बुद्धि, अभागी, ठगी, कुकर्मी, दुराचारी, पापाचारी छन् भनेर शास्त्रमा बताइएको छ। त्यही कलिको प्रभाव छ हामीभित्र चढेको। त्यसकारणले हामी मुक्ति मोक्ष चाहँदैनौँ, मोक्ष हामी चाहँदैनौँ। हामी त केवल दुखालयमा परेको कारणले गर्दा सुखै सुख होस् भन्ने चाहन्छौँ, तर यो संसार केवल दुखालय नै छ। यो संसार केवल दुःखै दुःख छ। हेर्नुहोस्, दुःख कसरी छ? किनभने हामीलाई भगवानप्रतिको प्रेम छैन, भगवानप्रतिको भाव छैन, उहाँप्रतिको विश्वास छैन। त्यसै कारण हामीलाई दुःख छ। जिस दिन हामीलाई उहाँप्रतिको प्रेम उजागर हुन्छ नि, त्यस दिनदेखि हाम्रो जीवनमा कहिल्यै पनि दुःख, भय, त्रास, चिन्ता कहिल्यै पनि आउँदैन। कारणै यही हो, हामी केवल मेरो मेरोले घेरो बनाएको यो संसारमा रोमलिएका छौँ। त्यसकारण अब यो भागवतको सटिक अर्थ पनि छ। भ भनेको भक्ति, ग भनेको ज्ञान, व भनेको वैराग्य, त भनेको तरण, तरिन्छ। यी भक्ति, ज्ञान र वैराग्य हामीभित्र जब प्रवेश गर्दछ नि, तब यस संसारबाट सधैँको लागि तर्दछौँ, पार पाउँदछौँ। हाम्रो शरीर त यस संसारमा छ, शरीरको गतिले त कर्म गरिरहन्छ, तर हाम्रो यो बुद्धि, मन, मति सबै केही होइन। यो दुनियाँ केवल मिथ्या छ, केवल क्षणभङ्गुर छ, केवल नाशवान छ। यो सब एक सपनावत हो, केही पनि छैन भन्ने हामीलाई ज्ञात हुन्छ। तब हामी यो संसारको भवसागरबाट तरे जत्तिकै हुन्छ, हामीलाई आनन्द हुन्छ। न त हामीलाई दुःख हुन्छ, न त हामीलाई सुख हुन्छ, कुनै चिजको पनि हामीलाई भय हुँदैन। त्यसै कारण हरि भागवत भगवानको शरण परौना, भागवत भगवानको शरण परौना, श्रवण कीर्तन मनन गरी पापै हरण, भागवत भगवानको शरण परौना, भागवत भगवानको शरण परौना, श्रवण कीर्तन मनन गरी पापै हरण, हरि हरि श्रवण कीर्तन मनन गरी पापै हरण, भागवत भगवानको शरण परौना, भागवत भगवानको शरण परौना, श्रवण कीर्तन मनन गरी पापै हरण, हरि हरि श्रवण कीर्तन मनन गरी पापै हरण। हरि बोल। जानी जानी किन भन्छ मूर्ख यो प्राणी, जानी जानी किन भन्छ मूर्ख यो प्राणी, भवसागर तरो आज आत्मा ज्ञान जानी। हरि हरि भवसागर तरो आज आत्मा ज्ञान जानी। जानी जानी किन बन्छ मूर्ख यो प्राणी, जानी जानी किन बन्छ मूर्ख यो प्राणी, भवसागर तरो आज आत्मा ज्ञान जानी। भवसागर तरो आज आत्मा ज्ञान जानी। भागवत भगवानको शरण परो न, भागवत भगवानको शरण परो न। श्रवण कीर्तन मनन गरी पापै हरण, हरि हरि श्रवण कीर्तन मनन गरी पापै हरण। हरि बोल। नढकढकाई खोलिँदैन ज्ञानको ढोका कसैलाई, नढकढकाई खोलिँदैन ज्ञानको ढोका कसैलाई। भागवत दरबारमा स्वागत छ सबैलाई, भागवत दरबारमा स्वागत छ सबैलाई। नढकढकाई खोलिँदैन ज्ञानको ढोका कसैलाई, नढकढकाई खोलिँदैन ज्ञानको ढोका कसैलाई। गुरु दरबारमा स्वागत छ सबैलाई, हरि हरि भागवत दरबारमा स्वागत छ सबैलाई, हरि हरि भागवत दरबारमा स्वागत छ सबैलाई। हरि हरि श्रवण कीर्तन मनन गरी पापै हरण, हरि हरि श्रवण कीर्तन मनन गरी पापै हरण, हरि हरि श्रवण कीर्तन मनन गरी पापै हरण। बोले आनन्द कन्द सच्चिदानन्द भगवानको। यसै प्रकार यहाँ श्रीमद्भागवत महापुराण, महा भनेको यानि ठुलो ग्रन्थहरूमध्ये, सम्पूर्ण शास्त्रहरूमध्ये सबैभन्दा उच्च कोटिको शास्त्र, सबैभन्दा ठुलो पुराण भनेको पुरातपि नवम नव प्रतीयते यस्य इति पुराण। जति नै पुरानो भए पनि सदैव नयाँ नयाँ लागिरहन्छ। पुराण भगवानको नाम जुन छ, आजभन्दा कैयौँ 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 समय अघिदेखि हजुरको पूर्वजहरूले पनि लिने गर्नुहुन्थ्यो, यानि कथा सुन्ने गर्नुहुन्थ्यो। त्यतिखेर पनि उहाँहरूलाई नयाँ लाग्थ्यो। आज यहाँहरूले सुन्नुहुन्छ त्यति बेला अहिले पनि नयाँ लागिरहेको छ, कहिल्यै पनि पुरानो जस्तो झल्किँदैन। आज यहाँहरूले कथा श्रवण गर्नुभयो, भोलि अन्यत्र गएर श्रवण गर्नुहोस्, त्यहाँ पनि नयाँ लाग्छ। हे हिजो भर्खर सुनेको, अस्ति भर्खर सुनेको भयो, अब हामीलाई सुन्नु छैन, अगाइसके, कहिले कसैले भन्दैन। किन? राम्रो प्रसङ्ग आओस् कथाको, कथा त आनन्दै आनन्द अथा छ, तर आनन्द मात्रै छ। कथाको रसमा जो डुब्न सक्दछ नि, त्यसले आनन्दलाई मात्रै प्राप्त गर्दछ भने त्यति नयाँ छ, कहिल्यै पुरानो नहुने ग्रन्थ श्रीमद्भागवत महापुराण। बोले आनन्द कन्द भगवानको, सच्चिदानन्द भगवानको। यस श्रीमद् भागवतमा 12 स्कन्ध 335 अध्याय र 18,000 श्लोक रहेका छन्। यस श्रीमद् भागवतलाई द्वापर युगको अन्तिम समयमा श्री वेदव्यासजीले रचना गर्नुभएको ग्रन्थ हो। अब कलियुग आउन लाग्यो। कलिकालको प्रभाव त्रिकालदर्शी ज्ञानी तपस्वीहरूलाई अगाडि नै थाहा हुन्थ्यो। कलियुगको प्रभाव कस्तो पर्न जान्छ, कलियुगका मनुष्यहरू कस्ता हुन्छन्।
उहाँहरूलाई थाहा थियो। तब त हामीहरूको लागि, कलिका प्राणीका लागि यस भागवतको रचना गरिएको, सद्गतिलाई प्राप्त होस्, उनीहरूलाई सद्गतिलाई प्राप्त होस्, भगवत चिन्तन बढोस्, भगवानको कृपा होस् भन्नुको लागि यस श्रीमद् भागवतको रचना वेदव्यासजीले गर्नुभएको थियो। यसलाई व्यासजी महाराज भन्नुहुन्छ कि जब मेरो हृदय खिन्न भएको थियो, 17 पुराण, उपनिषद, नीति, न्याय, धर्मशास्त्र सबै उहाँले रचना स्थापना गर्नुभयो, तर पनि उहाँको मन शान्ति भएको थिएन। जब उहाँको मन शान्ति कति बेला भयो त भन्दा जब भागवतजीको रचना स्थापना गर्नुभयो नि, तब मात्र व्यासजीको मन शान्ति भएको थियो, आनन्द भएको थियो। भन्नुको तात्पर्य व्यासजी महाराजले स्थापना गर्नुभएको त्यो ग्रन्थ रचना गर्दा उहाँलाई आनन्द प्राप्त भयो भने हामी कलिकालका मनुष्यलाई सुन्दा मात्रै पनि 7 दिन सप्ताह, 7 दिन विधिपूर्वक यस कथालाई श्रवण गर्दा मात्रै पनि हामीलाई सबै कुरा, कुनै पनि कुरामा, कुनै पनि कुराले हामीलाई चिन्ता हुँदैन, केवल आनन्द हुन्छ, केवल शान्ति प्राप्त हुन्छ। यो अशान्ति भड्किएको मन पनि शान्त हुन्छ भनेर वेदव्यासजी भन्नुहुन्छ। तसर्थ यही कथाको प्रथम स्कन्दको प्रथम अध्यायमा मङ्गलाचरणबाट सुरु गर्नुहुन्छ वेदव्यासजी। मङ्गलाचरण भनेको के? मङ्गल आचरणलाई मङ्गलाचरण भनिन्छ। निर्विघ्नताका साथ कार्यलाई सुसम्पन्न गर्न सकियोस् भनी आफ्नो इष्टदेवलाई सम्झेर मङ्गलाचरणबाट सुरु गर्नुहुन्छ वेदव्यासजी। आउनुहोस्, यहाँहरू पनि हात जोडेर मङ्गलाचरणको गान गर्नुहोला। जन्माधस्य यतोऽन्वयादितरतः चार्थेषु विज्ञस्वराट् तेने ब्रह्महृदायादिकवये मुह्यन्ति यत् सूरयः। तेजो वारि मृदां यथा विनिमयो यत्र त्रिसर्गो मृषा धाम्ना स्वेन सदा निरस्तकुहकं सत्यं परं धीमहि, सत्यं परं धीमहि, सत्यं परं धीमहि। यहाँ वेदव्यासजी भन्नुहुन्छ, मङ्गलाचरण गाउँदाखेरि सर्वप्रथम ब्रह्मसूत्रबाट उहाँले सुरु गर्नुभएको छ। ब्रह्मसूत्र भनेको वेदको सूत्र हो, अथातो ब्रह्म जिज्ञासा हो भने दोस्रो सूत्र जन्मादस्य। यहाँ दग्धाक्षरबाट सुरु गर्नुभएको छ, जकारको प्रयोग गर्नुभएको छ। सज्जन वृन्द, सत्यम परम धीमहि भन्नुभएको छ। अन्तिम पंक्ति वेदव्यासजीले सत्य कसलाई बताउनु भएको छ? उनी परब्रह्म परमात्मालाई। यहाँ कुनै भगवानको नाम उल्लेख गर्नु भएन। कृष्णम परम धीमहि पनि भन्न सक्नुहुन्थ्यो, भन्नु भएन। रामम परम धीमहि, शिवम परम धीमहि, यहाँ कुनै पनि प्रभुको नाम उच्चारण गरिएको छैन, केवल सत्यलाई पुकारिएको छ। किनभने हेर्नुहोस्, कृष्णम परम धीमहि भन्यो भने के हुन्छ? रामको भक्तले के सम्झिन्छ? ए यो कृष्णको मात्रै रहेछ भन्ने हुन्छ। रामम परम धीमहि भन्यो भने ए रामको मात्र रहेछ भन्ने हुन्छ। किनभने अहिले त हाम्रो सम्प्रदायमा पनि होडबाज छ, हैन? तानातान छ, ए यो मेरो ठुलो, यो तेरो ठुलो, यो तेरो सानो, हाम्रो ठुलो। यस्तो हाम्रो यो जुन नियति छ, यो नियति पहिले नै बुझ्नु भएको थियो वेदव्यासजीले। कलिकालको मनुष्यको बुद्धि यस्तै हुन्छ। त्यसै कारणले उहाँले केवल सत्यलाई मात्रै पुकार्नुभयो। प्रभु त एउटै मात्रै हुनुहुन्छ नि त। मानिसको विचारधारा मात्रै अलग हो, तर भगवान केवल एउटै हुनुहुन्छ। भने सत्य केवल प्रभु हुनुहुन्छ। किन यहाँ दशम स्कन्धको 9 अध्यायमा ब्रह्मा आदि देवताहरूले पनि भगवान उनै सत्य स्वरूपलाई नै पुकार्नु भएको थियो। जब उहाँको प्राकट्य हुने समय भएको थियो, त्यो समयमा पनि हे प्रभु 9 चोटि नै सत्य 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 भनेर पुकार्नुभयो। सत्यव्रतम सत्य परम त्रिसत्यम सत्यस्य योनिम निहितम च सत्य सत्यस्य सत्य मृत सत्य नेत्रम सत्यात्मकम त्वाम शरणम प्रपन्न। हे प्रभु, हजुर सत्य स्वरूपमा हुनुहुन्छ, सत्यवत प्रतीत हुनुहुन्छ। ब्रह्म सत्यम जगत मिथ्या। ब्रह्म यानि केवल एक ब्रह्म होइन, परब्रह्म,